आज कानपारा एक्टिभ एक्वाटिक रिसोर्ट, यसलाई कृषि पर्यटन प्रवर्धन तथा भिलेज रिसोर्ट अनि रिसर्च प्रणालीमा हामीले थुप्रै चाहिँ नि लायन्स क्लबमा हुँदाखेरि Lions Club of Professional बाट चाहिँ हामीले बिउ यो वृक्षारोपणहरू गरेको थियौँ। यो पुरानै यो 5-6 वर्षको बोट थियो, त्यो बोट लोकल बिजु र यो चाहिँ हामीले बिजु आँप लगाएर अहिले 5, 5, 10 लगभग 10 वर्ष पछि बल्ल हामीले चाहिँ यो फल देख्न पाएको छौँ। यसमा टिकोरा लागिसकेको छ। यो लोकल आँप हो। यसलाई मैले झटारो आम, गेस्टहरू आउँदाखेरि झटारो दिने, एउटाको 50 रुपियाँ हान्ने, जति झर्छ त्यो खानुहोस्, तर तिनवटा झटारो दिइन्छ, तिनवटा झटारोको 50 रुपियाँ। अनि यसरी यो उनीहरूले इन्टरटेनमेन्ट पनि गरून् र लोकल आँपको टेस्ट पनि गरून् भन्ने मेरो एउटा सुरुको चाहिँ विचार। आज बिस्तारै 10 वर्षपछि बिस्तारै यो पुरा हुँदैछ। यो मेरो झटारो आम 50 रुपिस, तिनवटा स्टिक, अनि झटारो हान्ने, जति झर्छ 1 किलो 2 किलो 3 किलो 4 किलो जति झार्न सक्नु त्यो तपाईँहरूको खुबी, त्यो तपाईँहरूले पाउनुहुन्छ। भने यता अम्रपाली, यो सानो बोट हुर्किन सकेको छैन अम्रपाली। यसमा बिजु मैले कलमी लगाएको, तर कलमी पनि छ बिजु पनि छ, एउटै बोटमा दुईवटा आँप। यो यसपालि फुलेको छैन। यो दशहरी यो चाहिँ फुल लागिसकेको छ। यो सँगै लायन्स क्लबकै उसबाट चाहिँ लगाएको थियौँ हामीले। यो कपुरी, यसमा चाहिँ टिकोरा बसिसकेको छ। यो लटरामै छ यो चाहिँ यसपालि। यो तपाईँको दशहरी, अनि यता छ दशहरी अर्को, यो पनि लायन्स दशहरी हो यो आँप। अनि यो हामीले फेरि त्यस्तै सँगसँगै पुरानोवाला चाहिँ बोट हालेको थियौँ, यसमा चाहिँ नि पर्न सकेको छैन, यसमा चाहिँ नि त्यो मौर लागेको छैन, यसपालि फलेको छैन। उता पनि एउटा आँप छ। यसरी यो गार्डन कलेक्सन गरिरहेछौँ। यो म्याङ्गो कलेक्सन, यो अम्बा पनि छ। अब यो केजी अम्बा 1 किलो साइजको चाहिँ फल छ। यता औँला, यो लायन्स अम्ला 1 2 3 4, अरू हिउरीले खसेको थियो, यसपालि फल छ होला। अघिल्लोचोटि दुईवटा तिनवटा भएको थियो। यो लोकल आँप, बिजु आँप, यो लायन्स अम्बा, यो लायन्स अम्बा। यो चाहिँ नि विभिन्न यो लोकल सिडहरू हुन् यिनीहरू सब, यो सब लोकल सिड उहीँसम्म छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21वटा जात अलग अलग जातकै छन् यिनीहरू। यसरी चाहिँ यो कानपारा एक्टिभ एक्वाटिक रिसोर्टमा यो जिन ब्याङ्क भनेर मेरो साथी डाक्टर बालकृष्ण जोशीले भन्नुहुन्थ्यो। यो मेरो जानी नजानी उहाँले राष्ट्रिय स्तरमा चाहिँ भन्दै हुनुहुन्छ, मैले जानी नजानी यो कलेक्सन गरेर राख्दा अहिले मेरो जिन ब्याङ्क सरह नै भएको। यसमा भेराइटी अफ फ्लेभरहरू भएको, गुद्दा भएको, बिउ भएको अम्बाहरू पाउनुहुन्छ। आँपहरू पनि त्यस्तै 5-6वटा भेराइटी त उता पनि बिचमा पनि छ। यो पछि ठुलो चाहिँ नि कलेक्सन नै हुन्छ यो। यो कदम, सिसम, अम्ला, आँप, त्यसपछि अम्बा, कागती, त्यसपछि अरू थुप्रै चाहिँ अरू उता बियर एप्पल, त्यसपछि अर्को व्याक्स एप्पल, अरू यस्तै यस्तै भेराइटीहरू चाहिँ अरू थुप्रै छ। यो मैले कानपाराको गतिविधि मैले यहाँहरूलाई जानकारी गराएँ। यो एउटा चाहिँ बोटानिकल गार्डन भन्नुहोस्, चाहे बोटानिकल म्युजियम भन्नुहोस्, चाहे त्यो जिन कलेक्सन भन्नुहोस्, यो आफ्नो कर्म गर्दै जाँदाखेरि आज 8-9 वर्षको कर्म गर्दाखेरि मैले यो सबै कलेक्सन गरेँ र आज मैले यो युट्युबमा पनि मैले राख्दैछु। युट्युबमा राख्दाखेरि तपाईँहरूले हेर्नुहोला, मन परे लाइक गर्नुहोस्, अनि सब्सक्राइब पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनु होला भन्दै म अजय कुमार चौधरी यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।